सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारीको तर्फ मुलुक गइसकेको थियो, त्यसलाई रोक्न विदेशीले तयार गरेको यो एउटा डिजाइन सबै मिलेर गरिरहेछन् नि। संविधानको धारा 76(2) ले भनेको कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न सकेन भने दुई या दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन हुन्छ। यो 76(2) बमोजिमको निर्वाचित तपाईँको चाहिँ नियुक्त प्रधानमन्त्री, 76(2) बमोजिमको प्रधानमन्त्री नियुक्त भएपछि उसले विश्वासको मत प्राप्त गर्न सकेन भने के गर्नुपर्छ? संविधानमा फेरि 76(2) कै गर्नुपर्छ त लेखा छैन। 76(2) कोले प्राप्त गर्न सकेन भने 3 बमोजिम संसदमा रहेको सबैभन्दा ठुलो दल भन्छन् मान्छेहरूको संसदीय दलको नेता पहिलो भयो हैन।
त्यो भनेको पहिलो नै भनिदिउँ न,
अब हो त्यो दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त गर्नेछ राष्ट्रपतिले भनेर लेखेको चाहिँ के हो त? यो त नेपालमै छ त प्रश्न। यो संविधान जारी हुँदा नि त्यो रिपोर्टिङ गर्दाखेरि यो संविधान जारी भइरहँदा म पनि मेन स्ट्रिम पत्रकारितामै थिएँ, बेलुका 8 बजेको समाचार पढ्ने गरेँ। मैले त्यति बेला पढेको र जनताले सबभन्दा धेरै यो संविधानप्रति चाहिँ आशा जागेको एउटा बुँदा थियो। त्यो बुँदा भनेको अब सरकार 2 वर्ष अगाडि चाहिँ ढल्दैन।
ढल्दैन ढल
मैले त्यो बेला भनेको थिएँ यहाँ षड्यन्त्र छ, यो हावादारी कुरा यस्तो होइन, सरकार ढल्छ पटक पटक। मैले त्यो बेला भन्दा नि मलाई त्यो बेला पनि मान्छेले, म यो कुरो भन्ने एक्लै थिएँ, मलाई त्यति बेला पागलै बनाएकै मान्छेहरूले। यस्तो होइन, सरकार सबभन्दा धेरै पटक ढल्ने चाहिँ अहिले सम्भावना छ, किनकि विश्वासको मत फिर्ता लिनलाई रोकेको छैन। विश्वासको मत दिइसकेपछि हो।
त्यसमा चाहिँ लुप होल राखिएछ होइन त भनेपछि। ल, समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि अधिवक्ता अभियन्ता स्वागत नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धेरै धन्यवाद।
सर, अब नेपालको राजनीतिले स्थिरता कहिले पाउला भन्ने त्यो
स्थिरता कसरी छैन? हामी 46 सालपछि एउटा चरणमा थियौँ र यो गणतन्त्र प्रमोल्गेट गरिसकेपछि कन्स्टिट्युसनल्ली हामी एउटै राजनीतिक व्यवस्थामा छौँ। राजनीतिक स्थिरता नियमित रूपमा एउटै काम भइरह्यो भने नै स्थिरता हो। देशलाई चाहिएको छ अस्थिरता, तर यो बढी स्थिर भएर बिग्रियो। त्यो स्थिर के हो भने सधैँभरि कारण बताउनै नपर्ने, सरकारलाई समर्थन दिन पर्नाको कारण के थियो बताउन नपर्ने, समर्थन फिर्ता लिन पर्नाको कारण के हो पनि बताउन नपर्ने, 28 सालमा टाउको काट्न पर्नाको कारण के थियो पनि नबताउने, 50 सालमा सशस्त्र तपाईँको युद्ध सुरु गर्नु पर्नाको कारण के थियो पनि बताउन नपर्ने, अनि त्यो हतियार हतार हतार रोक्नु पर्नाको कारण के थियो पनि बताउन नपर्ने। जबकि मान्छेलाई मार्नुपर्ने कारणहरू अहिले पनि जीवित छन्। 28 सालमा टाउको काट्नु पर्नाका जे कारण थिए ती कारण जिउका त्यौँ छन्। विभेद अझै छ, विषमता अझै छ, गरिबी अझै छ, शोषण अझै छ। यो संसद शेरबहादुर देउवाले त्यति बेला राजाको प्रत्यक्ष सुरु हुनुभन्दा पूर्व विघटन गर्नुपर्नाको कारण के थियो कहिले बताएनन्। फेरि उनकै दलको एकजना सदस्य भएको उपसभामुखले सडकबाट त्यसलाई रिइन्स्टेट गरिन् नि होइन, उपसभामुख चित्रलेखा यादवले। त्यही संसद फेरि चाहिनु पर्नाको कारण के थियो पनि कहिले भनेन। तपाईँले अस्थिरता कहाँ देख्नुभयो? स्थिर रूपमा नियमित रूपमा कसैले व्यवधान खडा नगरिकन बाँडी चुँडी मिली मिली खाइरहेका छन् त यति स्थिर कहीँ हुन्छ अरू? यो स्थिरता बढी भयो। यसैले तपाईँले नियमित रूपमा फर अ डिकेड केही काम गर्नुहुन्छ भने त्यो स्थिरता एक दशकभन्दा बढी 2 दशक जति त यही क्रमले सबै मिलेर खाइरहेका छन् नि। तपाईँ छुट्याउनुहोस् त संसदमा को प्रतिपक्षी हो को सत्तापक्ष हो, पहिल्यै छुट्याउन सक्नुहुन्न होइन र? एकजना चित्रबहादुर केसी, अर्को नेमकिपा नारायणमान बिजुक्छी ज्यूको पार्टी बाहेक सबै सत्तापक्ष हो।
प्रेमसुवाल
जहिल्यै पनि बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भनेपछि यति स्थिरता तपाईँले कहाँ भेट्नुहुन्छ? एउटा। दोस्रो कुरा, यो हुने बिरुवाको चिल्लो पात भनेको बिहानले दिउँसोको सङ्केतकको रूपमा काम गर्छ भनेको गलत कुरा हो। हुने बिरुवाको चिल्लो पात हुँदैन, हुने बिरुवाको खस्रो पात हुन्छ, त्यो धुलो मैलोमा खेलेको हुन्छ। तपाईँ मलाई एउटा यस्तो मान्छे देखाउनुहोस् जो सफा सुग्घर एकदम चट परेको स्कुलमा कलेजमा पढेको होस् र यो देशमा नेतृत्वदायी भूमिका खेलेर आएको होस्। त्यो नेतृत्व गलत मिसन गलत बाटो विदेशीबाट सञ्चालित भयो एउटा कुरा छ, तर धुलोमा माटोमा हिलोमा होइन पसिना बगाउने मेहनत गर्ने फुस्रा मान्छेहरूले नै गरेका छन्, जे गरेका छन् त्यो प्रयुक्त भयो गलतहरूबाट, त्यो अर्को कुरा हो। त्यसैले म स्कुलहरूमा कलेजहरूमा विभिन्न ठाउँमा भिजिटिङ लेक्चरको रूपमा जान्छु होइन, म हुने बिरुवाको चिल्लो पात भन्ने उखान गलत हो। तपाईँहरू जो भुइँमा बसेर पढेर आउनु भएको छ, राम्रो लेख्ने कपी पाउनु भएन, राम्रो पेन पाउनु भएन लेख्ने हो, त्यस्ताले गर्ने हो भन्छु। त्यस कारण यो अहिले यिनीहरूले सबै थोक सुरु सुरुमा हेर्दाखेरि जे यिनीहरूले गरे जे भने त्यस्तो रह्यो त यिनको कार्यकाल। केपी ओलीले गरे नि आफ्नो खालको सङ्घर्ष गरेनन्, चाउचाउ र चिउरा मात्रै खाएर लडेका मान्छेहरू थिए यो देशमा। म उच्च सम्मान गर्छु जो मान्छे तपाईँको चाहिँ आफै रक्त अल्पतामा परेर देशका लागि रगत बगाए, ती मान्छेहरूले गरेको तपाईँको ठुलो एउटा बलिदानीपूर्ण सङ्घर्षले हामीलाई एउटा तहसम्म ल्याएकै हो।
उनीहरूले गरेको तपाईँको योगदानको मूल्याङ्कन गर्नपर्छ, तर त्यो सधैँ गाली गर्ने पक्षमा पनि म छैन। छनलाई मेरो बुवाले मलाई घरमै स्विमिङ पुल बनाइदिनु भएन, मेरो बुवाले मलाई लिफ्ट चढेर जाने घर बनाइदिनु भएन भन्दैमा म मेरो बुवालाई गाली गर्दिनँ। अब मैले गर्ने हो त्यो इमान्दारीपूर्वक कमाएर उहाँले जति सक्नुभयो त्यसका लागि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। त्यस्तै अघिल्लो जेनेरेसनले जति सक्यो जति गर्यो त्यसका लागि धन्यवाद छ। तर यिनले सुरुवातकालीन अवस्थामा देखाएको के थियो? शोषण गर्ने, तपाईँको चाहिँ दुर्व्यवहार गर्ने, मान्छेहरूलाई भाटे कारवाही गरे इत्यादि। साँच्चै राम्रो गर्छन् होला, बिहानी त त्यस्तो थियो। तर दिवाकालसम्म आइपुग्दाखेरि यिनीहरू त विदेशीको एजेन्ट बाहेक केही रहेनछन् भन्ने कुरो त प्रमाणित भयो।
सर, अहिले ठ्याक्कै नै कङ्ग्रेस र एमाले मिल्नुको रहस्य चाहिँ के हो? कङ्ग्रेस र एमाले अहिले मिल्न पर्ने आवश्यकता किन पर्यो?
ल मलाई अचम्म लाग्छ होइन।
राजनीतिक अस्थिरता भयो, प्रचण्डले खालि कहिले एमालेलाई प्रयोग गर्ने, कहिले कङ्ग्रेसलाई प्रयोग गर्ने, कहिले प्रतिपक्षमा पुर्याउने, कहिले सत्तामा पक्षमा पुर्याउने, प्रचण्डको अस्थिरताको कारणले गर्दाखेरि हामी स्थिरता दिनको लागि एक भयौँ। अनि अर्को कुरो चाहिँ संविधान संशोधन लगायतका कुराहरू पनि उठाइरहेका छन्। यो अहिले एमाले र कङ्ग्रेस मिल्दाखेरि राजनीतिक स्थिरता कतिको हुन्छ र एमाले र कङ्ग्रेसको नेतृत्वमा र राष्ट्रिय सहमतिको सरकार भनेको छ, तर अब कङ्ग्रेस र एमाले प्रमुख देखिएको छ। अब त्यसमा अब जसपा भइहाल्यो एउटा, अर्को लोसपा सहभागी भएको छ। राष्ट्रिय सहमतिको सरकार बन्नु, के अरे राजनीतिले स्थिरता पाउनु र संविधान संशोधनको सम्भावना कतिको छ?
हेर्नुहोस् है, कङ्ग्रेस र एमाले एक्कासी मिले भन्दै गर्दा नि मलाई अचम्मै लाग्छ के सञ्चार माध्यमहरूले ओ यो त रातारात के हो यस्तो होइन अचानक भन्ने खालको आयो नि शीर्षकहरू। यो एउटा एकदम शीघ्र विस्मृतिको रोग हुन्छ कि मान्छेलाई, छिटो छिटो कुराहरू बिर्सिने, अरूले बिर्से पनि पत्रकारले त बिर्सन नहुने, यत्रो यत्रो भँगेरो अक्षरमा हेडिङहरू देखेँ। अस्ति गरेको होइन सहमति, 2 वर्ष एउटा बन्ने, त्यसपछि 2 वर्ष अर्को बन्ने, त्यसपछि 1 वर्ष मात्रै अर्को बन्ने भनेर सही गरेर अनि सरकारमा भागबन्डा मिल्यो भनेर समाचार आएको, मिलाएको, त्यसपछि अनि सरकारमा बनेको गएको। अस्ति भर्खरै होइन, अघि मैले भनेको नेमकी पार यो जनमोर्चा बाहेक सरकारमा नगएको कोही छ? यी सबै अस्थिर बनाइरहने र एक आपसमा मिलेर भत्काउँदै बनाउँदै गरिरहने भन्ने त लिखित रूपमै हस्ताक्षर गरेका छन् त। एउटा हो यो सहमति पहिलो दिन भएकै दिन मैले भनेको थिएँ यो असंवैधानिक गैर संवैधानिक सहमति हो। संविधानले भने बमोजिम बाहेकको यस्तो सहमति गर्ने कुरा जुन छ यो सहमति नै अस्थिरताको कारण हो, एउटा भनेको थिएँ।
अहिलेको
हो, यो पहिला भएको सहमति नै अहिलेको सहमति हो। अब अर्को कङ्ग्रेस र एमाले यसरी अचानक मिल्यो भनिरहँदा मलाई त्यही विस्मृतिको रोग हो कि जस्तो लाग्छ। महाकाली सन्धि गर्दा को को मिलेका थिए? यही काङ्ग्रेस एमाले होइन? महाकाली सन्धि यी दुवैले गरे होइन?
हो,
एमसिसीमा यी दुवै मिलेनन्, राष्ट्रघाती नागरिकता विधेयकमा दुवै मिलेनन्। मान्छेलाई मान्छे होइन दलित बनाउनुपर्छ भनेर संविधानमा लेख्ने कुरामा यी दुवै मिलेनन्। यिनको पहिलोपल्टको संविधान तपाईँको चाहिँ सरकार गठन हुँदा पनि एकजना पनि तथाकथित तपाईँको चाहिँ मार्जिनलाइज कम्युनिटीको मान्छे मन्त्री थिएन।
यो पटक पनि भएन, यो पटक पनि कहीँ कतै समावेशिताको त्यो झल्को दिएको छैन।
अहिले पनि देखिहाल्नुभयो हिजो होइन? हो, अनि यो हामीले भनेको होइन, फेरि यिनले आफैले लेखेको संविधानमा भनेको कुरा, हामी त मान्छेलाई त्यसो भन्नु न भन्छौँ। अब नमिलेको कहाँ देख्नुभयो? अनि काङ्ग्रेस एमाले मिले, काङ्ग्रेस एमाले मिलेर के हुन्छ? नमिलेको कहिले छ? मलाई एउटा त्यस्तो देशमाथि अन्याय हुने, विदेशीको नेपालमा इन्ट्रेस्ट पुरा हुने कुनै कुरामा काङ्ग्रेस एमाले नमिलेको होस्, मलाई एउटा देखाउनुहोस् त। अनि यो बडा मिडियाका सम्पादकहरू, विश्लेषकहरूले यो मिलाइको के हो अर्थ? यस्तो हावादारी अर्थ खोजिरहनुपर्छ तपाईँको।
सर, जस्तो अहिले
अस्ति एउटा शरीरले अस्ति त्यो कृष्णभिरको चाहिँ जहिले पहिरो गएको गएपछि त्यहाँको माटो कस्तो रहेछ भनेर वैज्ञानिक परीक्षण गर्न समिति गठन गरेको एउटा समाचार पढाएको थिएँ कि मैले। जहिले पहिरो गएको गइ गर्छ, पहिरो जाने खालकै रहेछ भन्ने प्रमाणित भइहाल्यो नि, त्यो समिति बनाइरहनुपर्छ, अध्ययन गरिरहनुपर्छ। सबै देखिएको छ, नमिलेको कहीँ छैन। अनि यिनीहरूको मिलाइको अर्थ के हो? विश्लेषण गर्नु जरुरी छैन। हेर्नु किन छैन भने अर्थ यही हो, नेपाली सेना अन्त्य गर्ने, नेपालमा अझ धेरै चाँडो चाँडो तपाईँको चाहिँ विदेशीलाई ल्याएर परेड खेलाउने, यो बाहेक संसदीय व्यवस्था जसरी पनि नेपालमा बचाउनुपर्छ, किनकि अस्थिरता कायम गरिराख्नुपर्छ विदेशीले भनेका छन्।
त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारीको तर्फ मुलुक गइसकेको थियो, त्यसलाई रोक्न विदेशीले तयार गरेको यो एउटा डिजाइन सबै मिलेर गरिरहेछन् नि।
सर, जस्तो नि पुष्पकमल दाहाल प्रचण्ड संविधानको 76(2) अन्तर्गत प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सायद इतिहासमा कमै प्रधानमन्त्रीहरू आफू आफ्नो बहुमत पुग्दैन भनेपछि नैतिकताको आधारमा आधारमा राजीनामा दिएर प्रधानमन्त्रीबाट विदाई हुने चलन छ। तर पुष्पकमल दाहाल प्रचण्डले त्यो मान्नु भएन अथवा त्यसलाई उचित ठान्नु भएन, उचित चाहिँ विश्वासको मत फेस गर्ने, फेल हुने, जाने निर्णय नै गर्नुभयो, त्यो अन्तर्गतमा जानुभयो। अब यो संविधानको कुराहरू पनि आइरहेको छ नि, 76को 2 फेल भएको हो भन्छन् कि मान्छेले। पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त नगर्नु नै संविधानको 76को 2 अन्तर्गत फेल भएको, 3मा जानु पर्थ्यो भन्छन् मान्छेले। कतिले चाहिँ होइन 2को सम्भावना भएसम्म 2मैबाटै नियुक्ति गर्छ, त्यो चाहिँ अथवा राष्ट्रपतिको स्वविवेकको कुराहरू पनि गर्छन् नि। हुनुपर्थ्यो के यसमा त्रुटि केही भएको छ असंवैधानिक?
हेर्नुहोस् है, पहिलो कुरा चाहिँ प्रचण्डले राजीनामा दिनुपर्छ दिनुपर्छ भनेर रोइलो गरेको विषयमा उहाँ संविधानको धारा 76 को उपधारा 2 बमोजिम निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यो निर्वाचित प्रधानमन्त्रीको हैसियतमा पनि विश्वासको मत प्राप्त गर्न सक्नु भएन। अहिले विश्वासको मत प्राप्त गर्न नसकेको अविश्वासको प्रस्ताव पास भएको होइन। फेरि अविश्वासको प्रस्ताव फरक कुरा हो, विश्वासको मत प्राप्त नहुनु फरक कुरा हो। अब उहाँले विश्वासको मत प्राप्त गर्न नसक्दा के गर्नुपर्छ भनेर संविधानमा लेखेको छ, त्यो हेर्नु पर्यो नि त विद्वानहरूले, होइन, पढेका मान्छेहरूले, जनतालाई कुरा बुझाइदिने विश्लेषकहरूले। संविधानले कहीँ कतै पनि विश्वासको मत प्रधानमन्त्रीले लिन चाहेको तर विश्वासको मत प्राप्त गर्न नसकेको स्थिति छ भने राजीनामा गर्नुपर्छ लेखा छैन नि त, होइन र? संविधानमा राजीनामा गर्नुपर्छ यो लेखा छैन। संविधानमा विश्वासको मत प्राप्त हुन सकेन भने स्वतः
स्वत पदमुक्त
अर्को प्रधानमन्त्रीको प्रक्रिया तपाईँको अगाडि बढ्छ।
अगाडि बढ्छ,
तर प्रधानमन्त्री मानव नियुक्त हुन सकेनन् भने के हुन्छ? पहिलाको प्रधानमन्त्री पनि खुस्किन्छ, नयाँ पनि आउँदैन, भ्याकुम हुन्छ, त्यस्तो हुँदैन हो।
त्यो हुँदैन, काम चलाऊ।
अब काम नलाग्नेहरूको काम चलाउ सरकार गठन हुन्छ। फेरि हेर्नु है, जो काम नलाग्ने रहेछ भन्ने पुष्टि हुन्छ, त्यही काम चलाउ भन्ने हुन्छ। फेरि यो संसारभरि के हो भने सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। हेर्नु, त्यो कहिले पनि डिस्कन्टिन्यू हुँदैन। सरकार विहीनताको कल्पनै हुँदैन राजनीति शास्त्रमा, संविधान शास्त्रमा पनि हुँदैन। त्यसमा के हो मुख्य कुरा, आधार कारण भने एउटा देश बन्नलाई, राज्य बन्नलाई के के चाहिन्छ? सबभन्दा पहिला जनता चाहिन्छ, दोस्रो भूभाग चाहिन्छ, तेस्रो त्यसको सार्वभौम सत्ता चाहिन्छ, त्यसपछि सोभरेन्टी भन्छ, त्यसपछि सरकार चाहिन्छ। यी चारवटा कुरा। अब यो चारवटा कुरा स्वाधीन स्वतन्त्र छ कि छैन भन्नका लागि त्यसको आफ्नै मुद्रा हुन्छ, करेन्सी, त्यसको आफ्नै हवाई उड्डयन हुन्छ र त्यसको आफ्नै सैनिक हुन्छ। त्यही भएर यो हवाई उड्डयन, सैनिक र मुद्रा अनि परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति, यति चारवटा कुरा चाहिँ प्रदेशलाई दिएको हुँदैन। यो चारवटा पनि दियो भने त्यो बेग्लै देश हुन्छ। यसैले राष्ट्र हुनका लागि चाहिँ, राज्य हुनका लागि चाहिने यो चारवटा तत्त्वमध्ये एउटा सरकार जुन छ, त्यो सरकार चाहिँ नभएको एक सेकेन्ड, एक मिली सेकेन्ड पनि हुँदैन। त्यसैले अर्को प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा गर्दै गर्दा गर्दै पहिलाको प्रधानमन्त्रीको पद अन्त्य हुने हो। पद अन्त्य हुँदैन प्रधानमन्त्रीको, संविधानले त्यही भनेको छ। यसैले अहिले उहाँलाई राजीनामा गर्नु पर्थ्यो भनेर भन्ने मान्छेहरूले नैतिकताको आधारमा फेरि त्यो विश्वासको मत प्राप्त गर्न नसकेपछि अर्को प्रधानमन्त्रीको नियुक्तिको प्रक्रियातर्फ नगई राजीनामा गर्नुपर्छ भन्ने चाहिँ अनैतिक कुरा हो। संवैधानिक नैतिकताका माग्नेहरू चाहिँ अनैतिक मान्छेहरू हुन्, किनकि संविधानले कहीँ पनि राजीनामा गर्नुपर्छ भनेको छैन कि।
राजीनामा माग्नेहरू चाहिँ
विश्वासको मत फिर्ता लिए भने राजीनामा गर्नुपर्छ त लेखै छैन।
सर यो च्याप्टर त क्लोज भइसक्यो क्या।
अब ओके हो,
अहिले संविधानको 2 अन्तर्गतको प्रधानमन्त्री बन्ने हो कि 3 अन्तर्गतको? कतिपय अब सिधा सिधा भन्नुपर्दाखेरि चाहिँ
म संयोगले अहिले सपना मल्ल माननीय श्रीमान र महेश्वर शर्मा पौडेल श्रीमानको इजलासबाट बहस सकेर आउँदैछु।
यही विषयमा
होइन, विषय अर्को थियो, संवैधानिकताकै विषय थियो। फेरि तपाईँको चाहिँ स्थानीय तहका सरकारका प्रमुख उपप्रमुखहरूलाई अहिले केही मुद्दाहरू लागेर उहाँहरू पदविहीन अवस्थामा हुनुहुन्छ। अब एक गतेदेखि तपाईँको त्यो पालिकाले शुल्क लिन पनि पाउँदैन, एम्बुलेन्स बन्द हुन्छ, तपाईँको चाहिँ नागरिकता दिने काम बन्द हुन्छ, सिफारिस बन्द हुन्छ, सारा बन्द हुन्छ। हेर्नुहोस् है, यस्तो अवस्थामा के उपाय हुनसक्छ भन्ने चाहिँ आजको एउटा मुद्दामा छलफल भएको थियो। तर मैले संयोगवश त्यहाँबाट आउँदै गरेको भएको हुनाले यो संविधान पनि साथै रह्यो। यसले भनेको नि संविधानको धारा 76(2) ले भनेको कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न सकेन भने दुई या दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन हुन्छ, एउटा दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। यो 76(2) बमोजिमको निर्वाचित तपाईँको चाहिँ नियुक्त प्रधानमन्त्री, 76(2) बमोजिमको प्रधानमन्त्री नियुक्त भएपछि उसले विश्वासको मत प्राप्त गर्न सकेन भने के गर्नुपर्छ? संविधानमा फेरि 76(2) गर्नुपर्छ त लेखा छैन। 76(2) कोले प्राप्त गर्न सकेन भने 3 बमोजिम संसदमा रहेको सबैभन्दा ठुलो दल भन्छन् मान्छेहरू, संविधानको त्यो उपधारा 3 मा ठुलो दल चाहिँ लेखेको छैन, सबैभन्दा बढी सदस्य सङ्ख्या रहेको दलको संसदीय दलको नेता पहिलो भयो हैन।
त्यो भनेको पहिलो नै भनिदिउँ न,
अब हो त्यो दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त गर्नेछ राष्ट्रपतिले भनेर लेखेको चाहिँ के हो त? यो त नेपालमै छ त प्रश्न। अब यस्तो हुनसक्छ, यसमा आग्रह विग्रह पूर्वाग्रह अनुग्रहहरू छन्। तपाईँको यो संविधान जारी हुँदा नि तपाईँले पक्कै त्यति बेला रिपोर्टिङ गरिरहनु भएको थियो। त्यो रिपोर्टिङ गर्दाखेरि यो संविधान जारी भइरहँदा म पनि मेन स्ट्रिम पत्रकारितामै थिएँ। म कुनै एउटा टेलिभिजनको चाहिँ होइन बेलुका 8 बजेको समाचार पढ्ने गरेँ। मैले त्यति बेला पढेको र जनताले सबभन्दा धेरै यो संविधानप्रति चाहिँ आशा जागेको एउटा बुँदा थियो। त्यो बुँदा भनेको अब सरकार 2 वर्ष अगाडि चाहिँ ढल्दैन, यो मुख्य विषय हो, नपाउने।
ढल्दैन, ढाल्न नपाउने
यो ठुलो चर्चा गरिएको थियो नि होइन। त्यो के भनेको थियो भने कसैले अविश्वासको प्रस्ताव ल्याएको छ भने फेरि 2 वर्ष नभई ल्याउन नपाउने भन्ने हो नि। अब अविश्वासको प्रस्ताव चाहिँ ल्याउन नपाउने, तर दिएको विश्वासको मत फिर्ता लिन नपाउने चाहिँ लेखेँ।
फिर्ता पाउने,
मैले त्यो बेला भनेको थिएँ यहाँ षड्यन्त्र छ, यो हावादारी कुरा यस्तो होइन, सरकार ढल्छ पटक पटक। मैले त्यो बेला भन्दा नि मलाई त्यो बेला पनि मान्छेले, म यो कुरो भन्ने एक्लै थिएँ, मलाई त्यति बेला पागलै बनाएकै मान्छेहरूले। यस्तो होइन, सरकार सबभन्दा धेरै पटक ढल्ने चाहिँ अहिले सम्भावना छ, किनकि विश्वासको मत फिर्ता लिनलाई रोकेको छैन। विश्वासको मत दिइसकेपछि हो।
त्यसमा चाहिँ लुप होल राखिएछ होइन त भनेपछि।
यो विषयमा नि तपाईँले अहिले कुनै पत्र पत्रिकाका लेखहरू पढ्नुहोस्, इन्टरभ्यूहरू हेर्नुहोस्, काहीँ पनि यो विषयमा चर्चा गरेको सुन्नुहुन्न। यो चर्चा गर्यो भने के हुन्छ थाहा छ? कुनै एकजना वकिलले कसैले चर्चा गर्यो भने उसको कुनै न कुनै दलसँग सम्बद्धता छ नि त, अनि त्यो दलले यो कुरो चाहिँ नभन भन्छ कि, बुझ्नु भएन? हामी जस्तो मान्छे भन्छौँ। मुख्य लुपोल यही हो संविधानमा। विश्वास यदि सरकार बलियो बनाउन चाहेको थियो भने संविधानले विश्वासको मत दिइसकेपछि विश्वास रहन्छ नि,
सर जस्तो अहिले नि केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो, शपथ ग्रहण गरिसक्नु भएको छ, मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ, यो त भन्न सकिँदैन नि होइन?
के कारण आधार खुलाउनु पर्यो?
केपी शर्मा ओली राष्ट्रपतिले नियुक्ति गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति असंवैधानिक छ त भन्न सकिँदैन नि होइन?
होइन, असंवैधानिक त सुरुदेखि नै छ नि।
छ।
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने